यो हो किनुगावा। आज हो डे 3। जापानको विभिन्न गाउँहरू घुम्ने क्रममा आज हामी आइपुगेका छौँ जापानको किनुगावा भन्ने ठाउँमा। मेरो पछाडि देख्न सक्नुहुन्छ किनुगावा स्टेसन यो साइडमा रहेको छ। यहाँदेखि जापानको टोकियोसम्म ट्रेनहरू जाने डाइरेक्ट पनि जान्छ अथवा लोकल ट्रेनहरू पनि जाने गर्दछ। आज चाहिँ हामी यस ठाउँको भिडियो बनाउन गइरहेका छौँ। यहाँदेखि दुईवटा रोडहरू छुट्टिएको छ। यो साइडमा गयौँ भने चाहिँ हामी स्टेसनतिर जान्छौँ, यो साइडमा गयौँ भने चाहिँ हामी चाहिँ हाइकिङ एरियातिर जान्छौँ। फर्स्टमा हामी स्टेसनतिर जाऊँ, एसएलको थोरै एक्टिभिटीहरू पनि हुन्छ, त्यो साइडमा हामी ट्रेनको हेरौँ। त्यसपछि चाहिँ हामी हाइकिङमा जानेछौँ अनि बोटिङको थोरै भिडियो हेर्नेछौँ। अनि त्यसपछि बिस्तारै हामी यो गाउँको लास्टसम्म पुच्छारमा पुग्नेछौँ। यो रहेको छ किनुगावा स्टेसन, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ ट्रेन लिकमा अड्डिरहेको छ। अब केही समयमा यो ट्रेन चाहिँ टोकियोसम्म जाँदैछ। अनि यो साइडमा हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ रेन्टलमा गाडीहरू राखेको छ। अनि यतातिर चाहिँ बस स्टप रहेको छ, किनुगावाको यो चाहिँ बस स्टप रहेको छ। यति ठुलो बस स्टप छ तर बसहरू चाहिँ थोरै छन्, लगभग 4-5 वटा भन्दा बढी बसहरू छैन। 7 दिनमा 7 नयाँ गाउँहरू घुम्ने क्रममा आज हामी आइपुगेका छौँ जापानको किनुगावामा। आजको यस भिडियोमा हामी जापानको पहाडको बीचमा लुकेको एक सुन्दर तातो पानी क्षेत्र यानि कि किनुगावा घुम्दैछौँ।
विकास भनेको के हो र जापानका गाउँहरू कतिसम्म विकसित छन् भनेर मैले हजुरलाई देखाउँदै गइरहेको छु। 2 मिनटको रोडमा यति धेरै सुविधाहरू देख्न पाउनुहुन्छ हजुरहरूले। हामी यहाँदेखि उ त्यो पल्लो रोडसम्म पुग्दासम्म हामी कति विकास छ है यस ठाउँमा त्यो हेर्नेछौँ। यामातो र पोस्ट अफिसले चाहिँ घर घरमा सामानहरू डेलिभरी गरिरहेका छन्। हामी थोरै अगाडि बढ्दै जाँदा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो हो किनुगावामा रहेको ताते युवाबासी। अब चाहिँ हामी यो पुल क्रस गरेर सबैभन्दा माथि रहेको माउन्टमा जाँदैछौँ।
म छु अहिले चाहिँ पुलको बिचमा, देख्न सक्नुहुन्छ म पुलको सबैभन्दा माथि पुलको बिचमा अडेर भिडियो बनाइरहेको छु। अब चाहिँ हामी यो पुल क्रस गरेर तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि ठुला ठुला पहाडहरू छ। हामी चाहिँ पहाडमा जाँदैछौँ। त्यहाँदेखि चाहिँ यो तलको किनुगावा एरिया सम्पूर्ण देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भगवानको मूर्ति रहेको छ। मूर्तिको तलबाट यति धेरै पैसाहरू चढाइदिएका छन् भगवानको पूजाको लागि। योभन्दा माथि रहेको छ फुकुकामा माउन्ट चाहिँ हामी माथि गएर हेर्न मिल्छ। जब लगभग यसको माथि जानको लागि 5 मिनट लाग्छ र 0.4 किलोमिटर रहेको छ। हामी चाहिँ माथि नै गएर हेर्नेछौँ। हामी चाहिँ तलदेखि माथिसम्म लगभग 200 मिटर हामी उकालोहरू चढ्दै हामी चाहिँ माथि आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा टनेल रहेको छ। अब चाहिँ यो टनेल पार गर्दै हामी चाहिँ योभन्दा माथि पनि अझै एक दुई सय मिटर हिँड्नुपर्ने खुट्किलाहरू रहेको छ। माथि गइसकेपछि बल्ल हामीले पहाडहरूबाट हामी तलको किनुगावामा रहेको गाउँहरू हेर्न मिल्छ। माथि कत्रो ऊ छ यहाँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ बारहरू लगाएको छ। यहाँ चाहिँ योभन्दा तल चाहिँ धेरै ठुलो खालहरू छ र धेरै ठुलो गहिरो खोलाहरू पनि छ। टनेल भए तापनि लाइटहरू बालिरहेको छ। कहाँ पहाडको टुप्पा टुप्पाबाट तारहरू जोडेर यहाँ चाहिँ लाइटहरू बालिरहेको छ। कस्तो बनाएको छ भित्रबाट पनि सिमेन्ट लगाएर सानो गर्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो खालको टनेलहरू छ। लगभग यो लगभग 30 सेकेन्डदेखि 1 मिनटको यो टनेल रहेको थियो। यहाँ तलबाट टनेलहरू छ होइन, योभन्दा माथि चाहिँ ठुला ठुला रुखहरू छन्, देख्दाखेरि नेचुरल टनेल जस्तो देखिन्छ। अनि योभन्दा माथि चाहिँ अब भर्याङहरू चढेर हामी चाहिँ माथि गएर माथिबाट हामीले भ्यूहरू देख्न सक्छौँ। यहाँ चाहिँ हनुमानजी जस्तो हुनुहुन्छ, हाम्रो पृथ्वीनारायण शाह जस्तो एउटा औँला ठडाएर बस्नुभएको छ। पैसा पनि टन्नै कमाउनु भएको छ, रिसाउनु पनि रिसाउनु भएको छ। पहिलो गफ्टे गर्ने तिनचोटि, 1 2 3। लास्ट गाह्रो छ, उकालो उकालो रहेछ। अब थोरै स्टेप्स।
3000円だっていうから、ここで見るだけで1000円。
पहिले घन्टी बजाएर सुरुवात गरौँ। जय घन्टी। यो हो किनुगावाको भ्यू। मेरो पछाडिको भ्यू हजुरले देख्न सक्नुहुन्छ, यति राम्रो भ्यूहरू रहेको छ। अनि हामी चाहिँ ऊ त्यहाँ तल छ के अरे यो झुलुङ्गे पुल, त्यहाँदेखि हामी चाहिँ यो पहाडहरू उकाल्दै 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 चाहिँ हामी यहाँ टपमा आइपुगेका छौँ। अनि यो पछाडिको भ्यू छ। अनि योभन्दा माथि चाहिँ माउन्ट अझै पनि छ होइन। रुखहरू यति माथिहरू यति राम्रो राम्रो रुखहरू जागेको छ। तलदेखि माथिबाट सिमेन्ट लगाएर पहाडहरू उठाएको छ। मेरो पछाडि हजुरले देख्न सक्नुहुन्छ पुरानो घर भए तापनि यहाँ चाहिँ खाराओके भनेको जापानमा खाराओके जस्तो धेरै ठाउँमा खाराओके देख्न सकिन्छ। गढ गाउँ हुन्छन् तर त्यसमा सानो सानो चाहिँ खाराओके रुम बनाइरहेको हुन्छ। मेरो पछाडिको घरमा पनि देख्न सक्नुहुन्छ खाराओके चाहिँ छ। हामी छौँ अहिले चाहिँ जापानका गाउँहरू हिँडिरहेका छौँ, जापानको किनुगावा गाउँ। हामी गाउँहरूमा हिँडिरहँदाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ यति राम्रा राम्रा गाउँहरू आज पनि हेर्न पाइएको छ। अघिल्लो भिडियोमा पनि हामी यस्तै गाउँहरू हिँडिरहेका थियौँ, तर आजको भिडियोमा पनि यति राम्रा राम्रा गाउँहरू हेर्न पाइएको छ। हामी चाहिँ बल्ल स्टार्टिङमै छौँ, अझ कति धेरै हिँड्नुपर्ने छ। एउटै गाउँमा पनि ठुलो छ नि त गाउँहरू। हामी भर्खर स्टार्टिङ पोजिसनमा थोरै थोरै हिँडिरहेको छौँ। मेरो पछाडि देख्नुहुन्छ यो साइडमा ट्रेनको ट्र्याकहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। ट्रेन पनि मैले भिडियो रेकर्ड गर्दा गर्दै ट्रेन पनि आइसकेको छ। म चाहिँ गाउँको बिचमा छु। अनि यो साइडमा चाहिँ हामी देख्न सक्छौँ तपाईँको सोलर प्यानलहरू। यो तपाईँले देख्न सक्नुहुन्छ जापानको इमर्जेन्सी कन्डिसनमा इनकेस यहाँ वरिपरि कसैको घरमा आगो लाग्यो, कसैको कुनै ठाउँमा आगो लाग्यो भने चाहिँ यहाँ पानीहरू खोलेर यहाँ चाहिँ ठुलो पम्पहरू रहेको छ। यो पम्पबाट यहाँ पाइपहरू जोडेर यहाँ वरिपरि जसको घरमा आगो लागि भएको छ त्यो घरमा चाहिँ बुताउने काम गर्छ। यो चाहिँ इमर्जेन्सी बेला बनाएको पानीको पम्प रहेको छ।
यो हो राक्षसको भर्याङ, यानि कि जापानिजमा भन्दाखेरि ओनिनो खाइदान भनेर भनिन्छ। किनुगावा घुम्ने क्रममा लगभग यहाँ 95% घरहरूभन्दा बढी होटलहरू रहेका छन्। होटल एरिया लाइन भएर हामी चाहिँ अगाडि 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 जाँदै यो किनुगावाको लास्टसम्म पुग्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिको होटल। यो होटल लगभग लगभग बन्द हुने कन्डिसनमा पुगिसकेको छ। यो मेरो पछाडि ठुलो होटल रहेको छ, तर यहाँ कस्टमर आउनको धेरै नआउने भएको हुनाले चाहिँ लगभग लगभग यो साइडको एरियाहरूको होटलहरू, घरहरू त पहिले बन्द भइसकेका छन्। मेरो अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरानो गाडी चाहिँ यसरी पार्किङ गरेर यो पुरै खिया लाएर कबाड भइसकेको छ। अनि मेरो पछाडिको घर देख्न सक्नुहुन्छ, घर पनि त्यस्तै छ भएको छ। यहाँ चाहिँ अब धेरै कुराहरू बन्द भइसकेका छन् होइन। न मानिस त्यसलाई भत्काउन आएका छन्, न सरकार त्यसलाई भत्काउन आएको छ। घरहरू पनि पुरै पुरानो भएर अब यस्तो यस्तो छ हालत, गाडीको हालत यस्तो छ, घरको हालत पनि त्यस्तो छ होइन। म छु अहिले चाहिँ किनुगावा ओन्सेनमा रहेको यो तातो पानी यानि कि खुट्टा डुबाउने ओन्सेनमा रहेको छु। यसमा चाहिँ हामी पुरै शरीर चाहिँ डुबाउन मिल्दैन, तपाईँकोले देख्न सक्नुहुन्छ यति खुट्टाको यो तल्लो भाग मात्रै डुबाउन मिल्छ। म छु अहिले चाहिँ किनुगावाको सबैभन्दा लास्ट पार्टमा रहेको यो झुलुङ्गे पुलमा। मेरो वरिपरि हजुरहरूले एक दुईवटा बिल्डिङहरू देख्न सक्नुहुन्छ। अब यिनी बिल्डिङहरू सम्पूर्ण बन्द भइसकेका छन्। आजभन्दा केही वर्ष अगाडि चाहिँ यहाँ होटलहरू सञ्चालनमा थिए, तर अहिले सम्पूर्ण बन्द भइसकेका छन्। यो साइडमा माथिको होटल चाहिँ सञ्चालन मात्रै छ, यो मात्रै छ। यसमा लाइटहरू बलेको, कस्टमरहरू एक दुईवटा बसेको चाहिँ देख्न सकिन्छ। यो साइडका होटलहरू पनि बन्द छ, यो साइडको होटलहरू सम्पूर्ण यहाँदेखि तलसम्म पुरै बन्द छ। अनि यो मेरोभन्दा अगाडिका घरहरू पनि सब पुराना भएर जीर्ण अवस्थामा छ। यो माथिका घरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मानिसहरू नबस्ने भइसकेपछि यो पुरै हरियोले रुखले ढाकेको छ।
हामी देख्न सक्छौँ यो झुलुङ्गे पुलमा पनि अलिकति हिँड्दाखेरि चाहिँ डर लाग्दो छ, किनकि खिया लागि भएर कस्तो भएको छ हैन। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? जापानका विभिन्न गाउँहरू घुम्ने क्रममा डे 3 किनुगावाको गाउँ हामी घुमेर भ्याइसकेका छौँ। अब चाहिँ हामी नयाँ ठाउँ नयाँ गाउँ जानेछौँ। त्यतिन्जेलसम्म मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।